नयाँ युगमा नेपाल प्रवेश गर्नु छ भने हर्क साम्पाङज्यू जस्ता अद्भुत नमुना मेयरहरूलाई प्रोत्साहित गर्नै पर्छ। अब कतिलाई लाग्ला यो एउटा स्टन्ट हो, यो एउटा नाटक हो, नौटङ्की हो, पब्लिसिटीको लागि गरिएको एउटा फन्डा हो भन्ने लाग्ला। त्यस्ता भ्रमका पर्दाहरू च्यातेर उघारेर अब तपाईँहरू फ्रन्टमा आउनुहोस्, सिक्नुहोस्, राम्रो कामबाट कमसेकम सिक्नुहोस्, सकिन्छ उतार्नुहोस् आफूले व्यवहारमा, सकिँदैन भने पनि कमसेकम यस कामलाई तारिफ गर्नुहोस्। तपाईँ सक्नुहुन्न भने पनि तपाईँले चिची दूर दूर गर्ने अधिकार तपाईँलाई छैन, किनभने साबेल, बेल्चा, गैती यसको अर्थ भनेको मजदुरहरूको सही मजदुरीलाई प्रयोग गरेर विकास निर्माण हामी गर्छौँ भन्न खोजेको हो। र मेयर साहब पनि ताल पर्दाखेरि मजदुरको भेषमा पनि मजदुरको काममा पनि फिट हुनुहुन्छ र मूलत प्रशासन चलाउनु पनि सक्षम हुनुहुन्छ। र हर्क साम्पाङज्यू यो समयले, यो देशले, यो आवश्यकताले, यो माटोले माग गरेको एक अर्ग्यानिक मेयर हुनुहुन्छ भन्ने कुरामा अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा असहमति छैन। उहाँमा बहुप्रतिभा छ भन्ने पनि सबैलाई थाहा छ। गाउन पनि त्यत्तिकै सुपर ट्यालेन्ट, बोल्न पनि निकै सिपालु, गर्न पनि फर्स्ट क्लास। भनेपछि उहाँले नजानेको, नगरेको, नदेखेको, नभोगेको कुरा के होला भन्ने लाग्यो क्या। त्यसकारण श्रम पिता भनेर जो उपाधि उहाँलाई दिइएको छ, अरूले नगर पिताको उपाधि लिन्छन्, उहाँले चाहिँ नगर पिता, श्रम पिता सहितको नगर पिता बन्नु भएको छ उहाँ।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you so much.
भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङको एउटा भिडियो हेऱ्यौँ, जहाँ आफैले बेल्चा बोकेर बेल्चा आन्दोलन गरिएको थियो होइन, थुप्रै थुप्रै त्यहाँ श्रमदाताहरूले बेल्चा र्याली गरिएको थियो। यसलाई कसरी हेर्नुहुन्छ? यो त अलिकति नयाँ प्रयोग भयो, अब नेपालमा यस्तो देखिएको थिएन पहिला, अन्य देशमा थियो कि थिएन त्यो जानकारी भएन। तपाईँले कसरी बुझ्नुहुन्छ सर यसलाई?
विकास पूर्वाधारको निम्ति हुरुक्क भएर लाग्ने, त्यो विकास जहाँ प्रकृति जोडिएको छ, मानव र प्रकृति र प्राणीहरूलाई सामञ्जस्य गरेर बहुआयामिक ढङ्गले विकासको रूपरेखा कोर्ने कुरामा असाधारण प्रतिभा देखाइरहनुभएका आदरणीय देशभक्त धराने मेयर हर्क साम्पाङज्यू, जसले अहिले धरानमा अद्भुत नयाँ प्रयोगहरू पनि गरिरहनु भएको छ, जो काहीँ त्यस्तो देखिएको छैन। जे भइरहेको छ धरानमै भइरहेको छ जस्तो भान हुन्छ। जस्तो हामीले बेल्चा र्याली पनि देख्यौँ, त्यो काहीँ भएको थिएन क्या, त्यहाँ धरानमै भयो। अब कतिलाई लाग्ला यो एउटा स्टन्ट हो, यो एउटा नाटक हो, नौटङ्की हो, पब्लिसिटीको लागि गरिएको एउटा फन्डा हो भन्ने लाग्ला। त्यस्ता भ्रमका पर्दाहरू च्यातेर उघारेर अब तपाईँहरू फ्रन्टमा आउनुहोस्, सिक्नुहोस्, राम्रो कामबाट कमसेकम सिक्नुहोस्, सकिन्छ उतार्नुहोस् आफूले व्यवहारमा, सकिँदैन भने पनि कमसेकम यस कामलाई तारिफ गर्नुहोस्। तपाईँ सक्नुहुन्न भने पनि तपाईँले चिची दूर दूर गर्ने अधिकार तपाईँलाई छैन, किनभने साबेल, बेल्चा, गैती यसको अर्थ भनेको मजदुरहरूको सही मजदुरीलाई प्रयोग गरेर विकास निर्माण हामी गर्छौँ भन्न खोजेको हो। र मेयर साहब पनि ताल पर्दाखेरि मजदुरको भेषमा पनि मजदुरको काममा पनि फिट हुनुहुन्छ र मूलत प्रशासन चलाउनु पनि सक्षम हुनुहुन्छ। र हर्क साम्पाङज्यू यो समयले, यो देशले, यो आवश्यकताले, यो माटोले माग गरेको एक अर्ग्यानिक मेयर हुनुहुन्छ भन्ने कुरामा अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा असहमति छैन। उहाँमा बहुप्रतिभा छ भन्ने पनि सबैलाई थाहा छ। गाउन पनि त्यत्तिकै सुपर ट्यालेन्ट, बोल्न पनि निकै सिपालु, गर्न पनि फर्स्ट क्लास। भनेपछि उहाँले नजानेको, नगरेको, नदेखेको, नभोगेको कुरा के होला भन्ने लाग्यो क्या। त्यसकारण श्रम पिता भनेर जो उपाधि उहाँलाई दिइएको छ, अरूले नगर पिताको उपाधि लिन्छन्, उहाँले चाहिँ नगर पिता, श्रम पिता सहितको नगर पिता बन्नुभएको छ उहाँ। त्यसकारण उहाँको पक्षमा अहिले जुन ढङ्गले देश
होइन, भन्नेले त यसलाई नौटङ्की गरे, स्टन्टबाजी गरे पनि भन्लान् होइन। यो किन नेपालमा यो यस्तो बेल्चा गैँती बोकेर आन्दोलन गरेको अथवा र्याली गरेको देखिएको थिएन नि त।
होइन, सुरुमा हरेक क्रान्तिकारीका कदमहरू नर्मल मान्छेलाई अथवा पूर्वाग्रहीहरूको लागि नाटकीय र पागलपन पूर्ण लाग्छ, पछि त्यही कुरा स्थापित हुन्छ। जसले जिन्दगीमा स्टेरियोटाइपले बाहेक चल्न जानेको छैन। अब यहाँनिर त्यसो भए के हर्क साम्पाङज्यूले बसी खाने संस्कृतिको विकास गर्नु पर्थ्यो त? बसी बसी कुर्सीमा घुम्ने मेचमा अन्धो मान्छे जस्तै, भूपी शेरचनको मान्छे जस्तै बसी बसी लुटी खाने मान्छे, भुटी ल्याउने लुटी खाने मान्छे तयार गर्नु पर्थ्यो। त्यो जेनेरेसन जसले श्रमसँग कुनै गोरु बेचेको साइनो राख्दैन, जसलाई श्रमको विस्तार गर्नु छैन, जसलाई पसिना बगाउनु छैन, ऊ पसिना बगाउँछ भने पनि पैसा तिरेर ट्रेडमिलमा बगाउँछ। त्यत्रो ठाउँहरू छ श्रम गर्ने, होइन? त्यही धरानमा जिम सेन्टर चाहिँदैन होला नि त। यसको मतलब म जिम विरोधी, पुण्य गौतमले जिम खाना बन्द गराउने गरी अभिव्यक्ति दियो भन्ने कसैलाई लाग्छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। मैले
सर, एउटा अलिकति गहिरो विश्लेषण गरौँ है। जस्तै श्रमले मात्रै विकास हुँदैन, श्रमले मात्रै हुँदैन, श्रमले मात्रै उन्नति प्रगति हुँदैन भनेर केही थरीहरूले टिका टिप्पणी भनेको पाइन्छ। अब उहाँहरूको भनाइलाई मान्ने हो भने एक हदसम्म सही नै होला होइन। उद्योग कल कारखाना व्यापार बिजनेस गरेपछि छिटो छरितो सजिलो तरिकाले आय आर्जन गर्न सकिन्छ, इन्कम बढाउन सकिन्छ भन्ने तरिकाले त्यो ठिक छ सरसर्ती हेर्दाखेरि। तर त्यसलाई अलिकति गहिरेर बुझ्ने हो भने होइन, उद्योग कल कारखाना चलाउनु पनि होइन, त्यो चलाउने मान्छेले खानु पर्यो होइन। अब व्यापार बिजनेस गर्नु पनि त्यही खेतबारीबाट उब्जिएकै चिजबाट मटेरियलहरू चाहिँ त्यहीबाट लिएर चाहिँ उत्पादन गर्ने चिजहरू, खानेको हरेक फुड चिजहरू होइन, हरेक चिजहरू। त्यो कारणले अन्य खनिज पदार्थहरू फलाम तामाको मटेरियलको बनायो भने पनि त्यहाँ काम गर्ने श्रमिकले त खानै पर्यो। र हरेक कुरोको पहिलो प्रायोरिटी चाहिँ खानुसँगै जोडिएको हुन्छ होइन। खानु कहाँबाट आउँछ? श्रमबाट, खेतबारीबाट। भनेपछि किसानलाई प्रायोरिटी पर्ने रहेछ। अनि उहाँले किन यसो भन्नुहुन्छ होइन, त्यो माथि सरस्वती डाँडा बुझाइ उहाँहरूको टिप्पणी छ, त्यसलाई गलत भन्न सकिएन। तर अलिकति डिप गहिराई बुझ्ने हो भने श्रमसँग जोडिन्छ, किसानसँग जोडिन्छ, कृषकसँग जोडिन्छ, खेतबारीसँग जोडिन्छ, उत्पादनसँग जोडिन्छ होइन र?
होइन, यसो भनौँ न, अझ यसलाई कन्क्रिटाइज गरौँ। उत्पादनको साधनहरू भनेको प्रविधिसँग जोडिन्छ, होइन? भूमि, साधन, प्रविधि सबै जोड्नु पर्यो नि त उत्पादनको लागि त। श्रम, साधन, भूमि, प्रविधि। श्रम नभए पनि नहुँदा यी सब कुराहरू अधुरो हुन्छ। श्रम त्यसको महत्त्वपूर्ण फ्याक्टर हो, लेबर, होइन? अब यहाँ मान्छेलाई के भ्रम छ भने हामीले जो यहाँ खाना खाइरहेछौँ, पैसा तिरेर चामल ल्याउँछौँ, तर हामी सबैलाई के थाहा छ भने त्यो चामल कुनै माथिबाट टप्किएको होइन, त्यो जमिनको उत्पादन हो। त्यसको लागि खनजोत भएको छ, त्यसको लागि कृषि कार्य भएको छ, यत्तिकै उब्जाउ हुँदैन। त्यस कारणले गर्दाखेरि हरेक चिजको लागि मेहनत लाग्छ नि त। जस्तो प्रकृतिले के गरिदियो भने खोला बगाइदियो, तर तपाईँले खोलाबाट पानी ल्याउनु पर्ने आवश्यकता पनि बनाइदियो, तपाईँलाई श्रम गरायो नि त। घर घरै तपाईँको कुवा बनेर त आएन, होइन? घर घरै उपलब्ध मिनरल वाटरको बोतलहरू त उपलब्ध छैन। त्यस कारणले गर्दाखेरि मान्छे भनेको अब जेसुकै भन्नुहोस्, भगवान्ले मान्छेलाई श्रम गर्नको लागि पनि पठाएको। तपाईँ श्रम गर्नु भएन भने तपाईँको हड्डीहरूमा खिया लाग्छ, तपाईँ रोगी हुनुहुन्छ। कुपोषणको शिकार हुँदा पनि, श्रम बढी हुँदा पनि मान्छे रोगी हुन्छ, होइन? दीर्घ रोगी हुन्छ, क्रोनिक रोगले उसलाई लान्छ। अझ श्रम नगर्दा पनि उसको जिउ शरीरहरूको प्रयोगशाला, के अरे रोगहरूको प्रयोगशाला बनिदिने हुनाले ट्रेडमिलमा गएर वा जिममा गएर श्रम गरेर मसल्स बनाउनु बढी बनाउनु वा पसिना बगाउनु भन्दा आउनुहोस् हाम्रै पाखा पखेरा खोल्सा खेतबारीमा श्रम गरौँ, उत्पादन गरौँ। र आज पनि दुनियाँमा भनौँ के श्रम यत्रो साइन्स एन्ड टेक्नोलोजीले चमत्कार गर्यो। रोबोटको जमाना, यो रोबोटको जमाना भनेर त हामीले स्कुल जीवनदेखि पढेको, तर पनि स्टिल फ्याक्ट्रीमा अझ पनि रोबोटले काम नगरेर मान्छे किन छन् त? तपाईँलाई थाहा छ त्यो स्टिल फ्याक्ट्री यति तातो हुन्छ, त्यहाँ कति डिग्री फरेनहाइटको तापक्रम हुन्छ, त्यहाँ अरू केही चिज टिक्नै सक्दैन। यति टाइमिङ मिस्टेक भयो भने मान्छे खरानी हुन्छ। त्यस्तो ठाउँमा जोखिमपूर्ण श्रम गरेका छन्। यो घरमा रङ लगाउनु पर्यो, जे भए पनि हाम्रो जस्तो देशमा त मजदुरकै हात चाहियो नि त, या रोबोटले त रङ लगाउँदैन। त्यस कारणले गर्दाखेरि अहिले लेबर एक्टले भनेको जस्तो ILO 169 को कुरा गरौँ या लेबर एक्टको कुरा गरौँ, चाहे एउटा प्राकृतिक रूपमै हामीलाई श्रम गर्नको निम्ति पठाइदिएको हो क्या भन्ने बित्तिकै आज जैविक सन्तुलन मिलाउनको निम्ति हर्क साम्पाङज्यूले भगीरथ प्रयत्न गर्नुभएको छ। उहाँको गीतले पनि त्यही भन्छ, श्रम गरौँ, श्रमलाई अगाडि बढाउँ, मान्छे र प्रकृतिको बिचमा एउटा तादम्यता कायम गरौँ, जनावरहरूलाई पनि संरक्षण गरौँ, उनीहरूको पनि हकभोग छ पृथ्वीमा, उनीहरूको पनि बाँच्ने अधिकार छ। आहा, क्या मिठो तर्क उहाँले दिनुहुन्छ, कति मिठो गीत गाउनुहुन्छ। र यसमा जोड्नुपर्ने कुरा के छ भने, पोइन्ट टु बी नोटेड, आज वैज्ञानिकहरू वातावरणविदहरूले के भनिरहेका छन् भने पृथ्वीको तापक्रम प्रत्येक वर्ष 0.4 डिग्री सेल्सियसको दरले बढ्दैछ, त्यो त्यति सेन्टिग्रेडले बढ्दैछ र 75 वर्षपछि यो पृथ्वीमा यही पैमानामा तापक्रम बढ्दै जाने हो भने पृथ्वीका धेरै भूभागबाट मानव बस्ती उजाड हुन्छन्। 75 वर्षपछि, धेरै पनि होइन, 75 वर्ष भने हाम्रो लागि पो ओहो भन्ने हो त। तर
भर्खर जन्मेको बच्चाको लागि त धेरै होइन।
धेरै होइन, अर्को कुरो प्रकृतिको लागि त 75 वर्ष भने त 75 मिनट जस्तो हो, उसले निकै छिटो गुजार्छ त्यो लाइफ साइकल।
हो हो।
अब हाम्रो नाति पनाति पुस्तालाई यो पृथ्वी, हाम्रा छोरा पुस्तालाई यो पृथ्वी फलिफाप हुन्छ त, कति गाह्रो छ। एलन मस्कले त्यत्तिकै मङ्गल ग्रहको प्रोजेक्ट त सुरु गरेका छैनन्, मङ्गल चिसो हुन्छ। त्यसकारण आज हिमालहरूमा हिउँ निक्लियो, कहीँ तपाईँको एकदमै पहिला शीतल हावा बहने सहरहरूमा पनि अहिले तातो लु बहन्छ, मान्छे लगभग एसी नचलाइकन तराईमा बस्न नसक्ने अवस्था भयो, फ्यानले काम गर्दैन। अब फेरि हरेक समय इलेक्ट्रिसिटी उपलब्ध हुन सक्दैन, ऊर्जाको चरम सङ्कट छ। यस्तो बेलामा हर्क साम्पाङजीले धरानलाई हराभरा बनाउने कुरा जो गर्नुभएको छ, काम गर्नुभएको छ, हरेक सहरले त्यो सिक्ने हो भने यहाँनिर कमसेकम अरू त म भन्दिनँ, नेपाल शीतल हावा चल्ने अक्सिजन युक्त र पंक्षी जनावरले पनि आफ्नो जीवनयापन गर्न सक्ने, आनन्दसँग गुजार्न सक्ने थलो बन्नेछ। मान्छेको लागि पनि यो प्रकृति चाहिँ वरदान साबित हुनेछ। अब यही कुरो नबुझेर मेयर भनेकै चिल्लो गाडी चढेर आरामदायी कौचमा बसेर काजु खाएर टाइसुट लगाएर दौरा सुरुवाल लगाएर एकदमै आदेश फर्माउने तत्त्व मात्रै हो भन्ने जुन खालको परम्परागत इमेज बनाइएको छ मेयरको अथवा मन्त्रीको, त्यो इमेजबाट उहाँ बाहिर आउन खोज्दाखेरि त्यो एउटा क्रान्तिकारी कदम थियो। एउटा मेयर जो हातमा गैती बेल्चा बोक्छ, साबेल बोक्छ, श्रम गर्छ, पानी खुवाउने प्रतिज्ञा गर्छ र सबै श्रमजीवीहरूसँगै हातमा ठेला उठाएर जीव ज्यानको जोखिम मोलेर मैदानमा उत्रिएको छ। यो त संसारलाई पाठ हो भने धेरै यो सिकिसके संसारभरि। अब विदेशीहरूले चाहिँ ओहो वा यत्तिको राम्रो मेयर पनि नेपालमा जन्मिया रहेछ भनेर तारिफ सुरु गरिसके। अब हामी भने नजिकको तीर्थ हेला भने जस्तो त्यो फलाना तिलाना डिस्काना त्यो के गरे हो, के गर्न खोजेको, मेयर जस्तो मान्छे त हाकिम साहब पल्टिनु पर्थ्यो भन्ने यो जुन सामन्ती सोच छ, फ्युडालिस्टिक माइन्ड सेट छ, यो नबदलेसम्म देश बन्दैन।
होइन, अब धेरैले अघि पनि हामी चर्चा गरिरहेका थियौँ, जागिर खानु, व्यापार व्यवसाय गर्नु होइन, आय आर्जन त्यो ठिक छ, तर एकछिनको लागि मानिलिउँ यो पृथ्वीमा भएको सबै मानिसहरूले होइन जागिर मात्रै खायो अरे, होइन व्यापार बिजनेस मात्रै गर्यो अरे, उद्योग कल कारखाना मात्रै चलायो अरे, अब खानेकुरा चाहिँ कहाँबाट ल्याउने होइन? पसलमा आउने खानेकुरा भने त्यही खेती किसानले उब्जाएको चिज आउने हो र पसलेले बिक्री गर्ने हो। अब किसानै रहेन, 100% पृथ्वीको मानिसले व्यापार बिजनेस जागिर मात्रै गर्यो भने खानेकुरा कहाँबाट आउने? अनि किन श्रमलाई हेला?
होइन, ग्रेट ओपिनियन। तपाईँको यो फिलोसफिकल क्वेसनलाई सेल्युट गर्छु। ए बाबा, मान्छे स्वार्थी भएर बाँच्नु नै छ भने कन्ज्युमरिजमको सोचमा चरम रूपमा लिप्त भए हुन्छ। म तपाईँलाई बताइदिन्छु, नेपालीहरू मजाले पैसा कमाएर संसारमा ऐस आराम गर्न सक्छन्, तर त्यसले यो नेपालको अस्तित्व, नेपालको गौरव, नेपालको ग्लोबल इमेज, नेपालीहरूको रेपुटेसन ध्वस्त पार्छ। चारवटा उपाय छ, अरू किन गरिरहनुहुन्छ? नेपालमा यति सुन्दर युवा युवती छन्, माफ गर्नुहोला, सरी टु से, यसलाई एउटा रेड लाइट एरिया बनाइदियो, कति आर्जन हुन्छ। संसारभरिका मानिसहरू, हुन त कतिपय सांसदले त्यो डिमान्ड गरेका थिए होइन, त्यो घटिया कुरो गरेका थिए, यसलाई रेड लाइट एरिया बनाइदिउँ, दोस्रो थाइल्यान्ड बनाइदिउँ, पैसा त आउँछ विदेशी मुद्रा, त्यो गरिदिने, यस्तो वाहियात कुरा गर्ने एउटा। दोस्रो, अब यहाँ कतिपयले नेपालमा गाँजा लगायत सबै लागु पदार्थलाई ओपन गरिदिउँ, बिक्री वितरण भन्न थाले, यसलाई गाँजा हब बनाऊ भने केही गर्नै पर्दैन, तपाईँसँग खनखन पैसा आउँछ। पैसा आउनु मात्रै ठुलो कुरो हो र भने कति देश त हतियार बेचेर पनि आत्मनिर्भर वा धनी भएका छन्, त्यो गर्नु हामीले भनिन्छ। मान्छेले आफ्नो शरीरको कतिपय अङ्ग बेच्दा पनि उसको खासै उसलाई असर पर्दैन, अब अङ्ग बेच्दै हिँड्नु, ल हेर्नुहोस्, यस्तो बाँच्नको लागि पैसा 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 नै अन्तिम विकल्प बनाउने कि सस्टेनेबल डेभलपमेन्ट भन्छ, दिगो विकास, इज्जत सहितको विकास। पैसै सब थोक होइन नि त, पैसै बिछ्याए पनि एक दिन त धरतीबाट मान्छे बिदा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यत्रो अद्भुत प्राकृतिक स्रोत छ, व्हाइट गोल्ड ठानिएको पानी नेपालको खोलाबाट त्यसै खेर गइरहेको छ। हामी ऊर्जाको अभाव भोगिरहेका छौँ, शुद्ध पिउने पानी हामी खरिद गर्छौँ, अनि त्यसपछि हामी भन्छौँ बाढी आयो, पहिरो आयो, यो गरो त्यो गरो। ए बाबा, तपाईँहरू खोला नालाको अत्याधिक दोहन गर्नुहुन्छ। हर्क साम्पाङज्यूबाट सिक्नुहोस् त, त्यहाँ खोलाहरूमा गिटी बालुवा ढुङ्गा अन्नेसेसरी दोहन गर्न दिइएको छैन, वन रोपिएको छ। म पनि पुगेर आएँ, त्यो अझ हरियाली भयो होला कल्पना गर्छु म। म त 5-7 महिना अगाडि, 10 महिना अगाडि पुगेर आएको, क्या मगमग बास्ना आउने फलहरू पनि फलिरहेका थिए, फुलहरू फुलिरहेका थिए, अहिले त झन् झिलिमिली भएछ। भन्नाले धरानमा भएको चमत्कारिक विकासलाई जैविक पर्यावरणीय संरक्षण सहितको विकास भन्नुपर्छ। ग्रिन सिटी बन्दैछ धरान।
हजुर हजुर
त्यसकारण त्यो अद्भुत विकासको मोडललाई या त त्यस्तो मोडललाई लागू गरेर संसारमा ख्याति पवन चामलिङज्यूले कमाउनु भयो, या त हर्क साम्पाङज्यूले कमाउनु भयो। संयोगले दुवैजना अब महान राई कुलमा पैदा हुनुभयो।
हजुर। म अलिकति त्योभन्दा अगाडि पनि जोडिन चाहेँ। अघि हामीले हेरेका थियौँ, मेयर साहबले गीत गाइरहनु भएको थियो, त्यहाँ श्रमदाताहरू रमाइरहनु भएको थियो होइन। यो माहौल पनि एक प्रकारको एउटा रमाइलो दिने खालकै, मनोरञ्जन दिने खालकै, इन्टरटेनमेन्ट गराउने खालकै देखिन्थ्यो होइन। यसलाई पनि कतिले त अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्लान् होइन, टिकट पनि गर्लान्, भनेको मुख थुन्न सकिँदैन भनेर पनि फेरि अर्को जवाफ देला। तपाईँ चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, आफ्नो प्रतिभालाई लुकाउनु हुँदैन, छिपाउनु हुँदैन। अब मान्छे जगाउने अनेक तरिका हुन्छ। कोहीले भाषणबाट जगाउँछन्, कोहीले अरू प्रतिभाहरूबाट जगाउँछन्। निरस शुष्क प्रतिभा नभएका एकोहोरा मान्छेहरूले राजनीतिलाई स्टेरियो टाइपले प्रयोग गरेका हुन्छन्। उहाँमा अद्भुत गायन कला रहेछ, काव्य कला छ, कविता वाचन गर्न सक्नुहुन्छ, राम्रो गीत गाउन सक्नुहुन्छ, उहाँ
होइन, साहित्य सङ्गीतको माध्यमबाट मान्छेलाई छिटो घचघच्याउन पनि त सकिने रहेछ, प्रभाव पार्न सकिने होइन।
छिटो क्याच गर्छ नि त। हो,
किनभने कैयौँ गीत सुनेर मान्छे आत्महत्या गरे भनेको सुनिन्छ, कैयौँ कविताहरू पढेर चाहिँ मान्छे भावुक बनेकाहरू छन्, हरेक कुरो चाहिँ परिवर्तन भएका छन् होइन। साहित्य सङ्गीतले मान्छेको जीवन छिटो प्रभाव पार्दो रहेछ नि त।
होइन, यसको नेगेटिभ पोजिटिभ दुवै ऊर्जा छ। म तपाईँलाई भन्छु, ग्लुमी सन्डे जस्तो ज्यानमारा गीत पनि संसारमा आयो। यस्ता गीतहरू जो सुनेर अब गाईहरूले बढी दुध दिए, तरकारी फलफुलहरू राम्रो उत्पादन भयो भन्नेहरू पनि छन्। वैज्ञानिक शोधले जनाएको छ, प्रमाणित गरेको छ यो कुराहरू। त्यसकारण गीत सङ्गीत साहित्यमा जबरजस्त तागत हुन्छ र त्यो प्रतिभा सबैमा हुँदैन। गला र कलाको धनी, सरस्वतीको वरदपुत्र हुनु, लक्ष्मीको वरदपुत्र हुनु, यो सबैको बसमा छैन। मैले यसको जस्तो सङ्गीतले, स्पेसली सङ्गीतले मान्छेलाई कति छिटो अट्र्याक्ट गर्छ, कति छिटो चुम्बकीय तरिकाले, जसरी चुम्बकले नजिकैको फलामलाई क्षणभरमै तान्छ, जसरी एउटा गुरुत्वाकर्षण शक्ति भएको ठाउँमा चिजबिजहरू तानिन्छन्, त्यसै गरी कति छिटो क्याच गर्छ भन्ने कुरोको उदाहरण दोस्रो जनआन्दोलनले पनि देखायो। त्यहाँ नेताका लम्बेतान भाषणहरू हुन्थे, मान्छे हाई काट्थे, बदाम खान्थे, हैरान पनि मान्थे होइन, कतिखेर सिद्धिन्छ भन्ने हुन्थ्यो। जब त्यहाँ रुबिन गन्धर्व र बद्री पङ्गेनीका गीतहरू गुन्जिन्थे होइन, मनोज गजुरेलका केही कमेडी सोहरू प्रस्तुत हुन्थे, श्रवण मुकारुङको विषय नगर चिजोवाला कविता, अर्जुन पराजुलीका कविताहरू गुन्जिन्थे, त्यसपछि माहौल नै अलग हुन्थ्यो क्या। हिँड्न लागेको मान्छे पनि बस्थे। आज पनि तपाईँ हेर्नुहोस्, जुन ठाउँमा शुद्ध भाषण भएको छ त्यहाँ आधाउधी सहभागीहरू हेरिदिइहाल्छन्। अब गीत अब सुरु हुँदैछ, एउटा गीत आउँदैछ तपाईँहरू सामु भन्यो भने जाराक जुरुक मान्छे उठेर त्यहाँ आइहाल्छन् र नाच्न थाल्छन्। चुनावी र्याली भन्नुहोस् अथवा जे भन्नुहोस्, हो उहाँले श्रमलाई सङ्गीतसँग जोड्नुभयो। फेरि अर्को अद्भुत कुरा, तपाईँलाई मैले भन्न खोजेर बुझाउन नसकेका कुराहरू 5 मिनटभित्र गीतले बुझाइदिन्छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न लाग उठ। बस यति रामेश दाईको यति गीतले दोस्रो जनआन्दोलन जुरुक्कै उठ्यो।
उठ्यो उठ्यो।
विषयनगरजीको कविता श्रवण मुकारुङको त्यो कविताले मान्छेलाई जगायो, उत्पीडित वर्ग र जातिलाई भन्ने बित्तिकै त्यसमा विशेष तागत छ। अब ईर्ष्या गर्छन्, अब म गाउन सक्दिनँ। हेर्नुहोस् है, एउटा विडम्बनाको कुरो, मैले स्टेजमा गएर कुनै गीत गाउन सक्दिनँ, किनभने मलाई प्रकृतिले त्यो कला दिएको छैन नि त। अनि मैले मेरो कला छैन भन्दैमा उहाँहरूलाई ईर्ष्या गर्नु यो हुनै सक्दैन। उहाँ भर्सटाइल पर्सनालिटी हो, मल्टी ट्यालेन्ट हो, र उहाँले यो आफ्नो जुन प्रतिभा छ, ड्यानी ड्यानी जम्पाको एउटा गीत जस्तै मनको बहलाई बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदियो। तपाईँमा भएको प्रतिभालाई चट्ट फुकाइदिनुहोस् के तपाईँले। त्यसले गर्दा एउटा जनताको दिल दिमागमा उहाँले राज गरिरहनु भएको छ।
काम गर्ने सिलसिलामा हरेक आरोह अवरोह आउँछन् नै। यही बिचमा धरानका मेयर हर्क साम्पाङले पनि धेरै आरोह अवरोहको सामना गर्नु परेको छ। जो कोका खानेपानीको पानी ल्याउँदा होस्, चाहे श्रम संस्कृति पार्क निर्माण गर्दा होस्, चाहे अहिले निर्माणाधीन अवस्थामा रहेको अथवा निर्माण हुनै लागेको सुम्निमा पारुङको प्रतिमा होस्, तर यी तिनै विषयलाई लिएर अहिले अख्तियारमा मुद्दा हालिएछ हर्क साम्पाङ विरुद्ध, जो तपाईँलाई पनि अवगत छ र सारा संसारलाई जाग जाहेर छ। सरकारको एक रुपियाँ बजेट परेको छैन। जो दाताहरूले भेटी स्वरूप, भेटी दान स्वरूप, चन्दा दान स्वरूप एक एक रुपियाँ उठाएर आफ्नो स्व इच्छाले दान गरेर ती कामहरू भएका हुन्। चाहे कोकाको पानी होस्, चाहे श्रम संस्कृति पार्क होस्, चाहे सुम्निमा पारुङको प्रतिमा निर्माणको कुरा होस्। तर पछिल्लो समय मेयर हर्क साम्पाङ बेलायत गएर फर्किँदाखेरि 5 करोडभन्दा बढी पैसा उहाँले ल्याइसके पछाडि धेरैको मन जलेको हुनसक्छ, डाह ईर्ष्या पैदा भएको हुनसक्छ। फलस्वरूप अहिले चाहिँ अख्तियारमा मुद्दा दायर गरिएछ। अब यो के उचित हो अख्तियारमा मुद्दा हाल्नु, जो सरकारको एक रुपियाँ बजेट परेको छैन, जो दाताहरूले एक एक रुपियाँ गरेर स्वेच्छाले भेटी दिएर गरिएको छ, जो दाताले नै खोजेको छैन मेरो पैसा कहाँ लगानी गरिस्, हिनामिना भयो कि म अख्तियारमा मुद्दा हाल्छु भनेर दाताले नै भनेको छैन, थर्ड पर्सनले मुद्दा हाल्यो भन्ने सुन्न आयो। के भन्नुहुन्छ सर?
अब अख्तियारमा जो कोहीले रिस उठेपछि अथवा तथ्यपरक ढङ्गले मुद्दा हाल्न सक्छ। अख्तियारमा अहिलेसम्म लाखौँ मुद्दा दर्ता भएका होलान्, दर्तैको कुरा गर्ने हो भने सुनवाई कतिको भयो, फाइल कति खोलियो र अनुसन्धान कतिवटा भयो, अनुसन्धानबाट अभियोजन कतिवटालाई गरियो, अख्तियारले अभियोजन गरेका मुद्दाहरू विशेष अदालतबाट कति छिनोफानो भए, कति मुद्दा अख्तियारले दायर गरेकै मुद्दा पनि अख्तियारले जित हासिल गरेन, सर्वोच्चमा गयो, सर्वोच्चमा पनि अख्तियारले जित्न सकेन, यस्ता कति मुद्दा होलान्, विशेष अदालतमा हार खाएका मुद्दा कति होलान्। यहाँ त यो दुईटा कुरा हो, एउटा हल्लै हल्लामा पनि यो कुरा आएको हुनसक्छ। हामीले त्यो दायर भएको निवेदनहरू हेरेका छैनौँ।
होइन, मेयर साहबले आफै फेसबुकबाट सार्वजनिक गर्नुभएको थियो, म केही दिन अगाडि म जवाब लेखेर पठाउँछु भन्नुभएको थियो।
कहिले कहिले गर्नुभयो? अहिले यस्तो हो, सुन्नुहोस्, मुद्दा त अब सार्वजनिक ओहदामा बसेको हुनाले उहाँको विषयमा कुनै उहाँलाई मन नपराउने छुस्करले हालिदिन सक्यो, तर यो बन्नीवाला मुद्दा छ त, पहिलो कुरो मुद्दा मुद्दा जस्तो हुनु पर्यो। तपाईँले भन्नुभयो श्रम संस्कृति पार्क, अब त्यो त सम्पूर्ण जनश्रमदानमा आधारित पार्क हो, त्यहाँ सरकारी बजेट एक रुपियाँ पनि छैन।
छैन।
त्यो अख्तियारको कार्यादेश कार्यक्षेत्र बाहिरको कुरो, क्षेत्राधिकार बाहिरको कुरो, त्यो त्यसमा अनुसन्धान हुने कुरो म कमसेकम कल्पनै गर्न सक्दिनँ।
ए
अब जहाँसम्म सुम्निमा पारुहाङ छ त्यो नागरिक स्तरबाट बनिने सांस्कृतिक पार्क हो, आध्यात्मिक पार्क हो। त्यो पनि अख्तियारको क्षेत्राधिकारभित्रको कुरा जस्तो मलाई लाग्दैन। कसैले लागबाट पठाउन सक्छ, के गर्न सक्छ, त्यो बेग्लै कुरा हो।
हो।
दर्तैसम्म गर्दिन त्यो ठुलो कुरो भएन, होइन। अब त्यहाँ प्रेम कुमार राईजी हुनुहुन्छ, त्यस्तो बुझ्ने, अत्यन्तै प्रखर, अत्यन्तै इमान्दार, स्वस्थ छविको अख्तियार प्रमुख हुनुहुन्छ। उहाँले यो कुरालाई हाँसोमा उडाइदिनुहुन्छ जस्तो मलाई लाग्छ। म पनि बुझौँला के रहेछ त्यहाँ, कसले गरेछ भन्ने। तेस्रो कुरो तपाईँले भन्नुभयो कोका खोलाको पानी, त्यो पनि अति पारदर्शी छ, त्यसमा कुनै बजेट खर्च भएको भन्ने छैन। दुरुपयोगको त कुरै छाड्नुहोस्। त्यसो हो भने त अख्तियारमा के होला भनेर दलिन गर्ने हो भने त कुनै कामै हुन सक्दैन। क्रान्तिकारीहरूले क्रान्तिकारी कदम उठाउनै पर्छ, उहाँ क्रान्तिकारी मेयर हो र केही सिप नलाएर उहाँलाई कतैबाट घेराबन्दी गर्न नसकेपछि घरि नक्कली माओवादी भनेर चन्दा उठायो भनेर अनर्गल हल्ला गरिदिएको छ। त्यो कुरो एकै हप्तामा सखाप भयो, होइन। हामीले पनि बोल्यौँ। अब घरि अख्तियारमा साँच्चै भ्रष्टाचारी हो कि क्या हो भने जसरी मान्छेलाई भ्रम छर्न कि अब अख्तियारमा मुद्दा लगाएपछि यो भ्रष्टाचारी हो कि क्या हो भन्न सजिलो भयो नि त। जो सुकैलाई नखाएको बिच पनि त लाग्दैन नि त। त्यस कारणले नबिराउनु, नडराउनु। मलाई लाग्छ यो चिया कपको तुफान हो, यसमा मेयर साहबले धेरै टाउको पनि दुखाउनु पर्दैन, यो मुद्दै बन्दैन।
जस्तै अलिकति यो मुद्दाको आशय बुझ्दाखेरि चाहिँ कोकाको खानेपानी पहिलो फेजको सम्पन्न भइसकेको छ, दोस्रो पनि अब आइपुग्न लागेको छ, त्यतिखेरसम्म चुपचाप देखिन्छ। श्रम संस्कृति पार्क बन्यो, त्यो पनि चुपचाप देखिन्छ। अहिले अब सुम्निमा पारुहाङको प्रतिमा निर्माणाधीन अवस्था, अझ जग्गा खरिद गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। जग्गा खरिद गरिसके पछाडि अब त्यहाँ श्रमदानबाटै त्यो प्रतिमाहरू बन्न सुरु गरिहाल्छ, केही रकम लगानी होला होइन, अरू श्रमदान पनि ट्याङ्के ट्याङ्के काम होला भन्ने हामीले सोचेका छौँ। अब यसरी हेर्दा चाहिँ मुद्दा हाल्नेको मन, इच्छा, चाहना चाहिँ सुम्निमा पारुहाङको प्रतिमा नबनोस्, रोकियोस् भन्ने हो कि भनेर पनि बुझ्न अड्कलबाजी गर्न सक्छ।
त्यो दुराशय जस्तो देखिन्छ।
अब तपाईँको सुम्निमा पारुहाङको प्रतिमा नबनोस् भन्नुको पछाडि किराँत समुदाय, किराँत सभ्यताको विरोध गरेको देखिन्छ। किराँत सभ्यता, किराँत समुदायको विरोध गर्नु भनेको यी तमाम अहिले किराँत भनिएका जातिहरू होइन, राई, लिम्बू लगायत सुरेल, थामी, हायु थुप्रै थुप्रै हुनुहुन्छ होइन। कतिले त यहाँ नेवार समुदायलाई पनि किराँतै भनेर भनेको पाइन्छ। त्यो छलफलको विषय होला, अनुसन्धानको विषय होला। अब ती समुदायको विरोध गरेको हो कि भन्ने पनि देखिन्छ। तर यसले चाहिँ अब खोज्दै जाने हो भने, बहस गर्दै जाने भने पछि साम्प्रदायिकतातिर जान्छ कि भन्ने पनि देखिन्छ। के भन्नुहुन्छ सर यसमा?
अब यसलाई त्यति धेरै महत्त्व दिएर टाउको दुखाउने विषय त होइन, तर यो मुद्दाको मेन सिरा भन्छ कि यसको मनसाय चाहिँ गलत छ, दुराशयपूर्ण छ। सुम्निमा पारुहाङ भनेको किराँत सभ्यताको प्रतिमा प्रतीक हो, त्यो एउटा सिम्बोल हो। आराध्यदेव महादेव भने जस्तै, किराँतेश्वर महादेव भने जस्तै सुम्निमा पारुहाङको आफ्नै महत्त्व छ। तपाईँलाई मैले यति कुरा भनौँ कि त्यो समग्र नेपालको सांस्कृतिक गौरव पनि एउटा पर्यटकीय विकासको अद्भुत नमुना पनि बन्नेवाला छ, होइन। यहाँनिर केबल कारको कुराहरू चलो, चन्द्रगिरीले त्यहाँनिर माथि पाथिभरामा केबल कार लाने कुरामा गरेको गडबडीका कुराहरू आए, होइन। अब यो कुरामा हामीले पहिला पनि अलिकति बहस गरेका छौँ। त्यहाँ गुराँस काटिएका कुराहरू, त्यहाँ प्राकृतिक पर्यावरण र एउटा आध्यात्मिक लाइन क्रस गरेका कुराहरू छन्। अब यहाँनिर मलाई के लाग्छ भने पवित्र तीर्थधाम बनाउने कुरामा, त्यो पनि नागरिक स्तरबाट कलेक्सन भएको चन्दाको आधारमा बनाउने कुरामा कसैले टाउको दुखाउनु भनेको त्यो घटिया सोच हो, निकृष्ट मानसिकता हो।
त्यसो त त्यहाँ जग्गा प्लटिङ मामिलामा करोडौँको अरबौँको करोडौँको चलखेल गर्न खोजेको भनेर भन्नेहरूको पनि तपाईँ मुख टाल्न सक्नुहुन्न। भन्नेले त के के भनिदिन्छन्, के के भनिदिन्छन् होइन।
होइन नि सर, त्यस्तै नि। अब त्यो प्लटिङको कुरा आउँदा चाहिँ अहिले चिन्ने डाँडामा बन्ने भएर त्यो वरिपरि प्लटिङ भयो अरे अथवा जग्गाको भाउ बढ्यो अरे, तर चिन्ने डाँडाको ठाउँमा अर्को फल्ना डाँडा ढिस्का डाँडामै त्यो सुम्निमा पारोहाङको प्रतिमा बन्नेको भए पनि त्यो वरिपरि त स्वत व्यापार बिजनेस बढ्ने भइगयो नि, चलागन हुने भइगयो नि, जहाँ पनि बढ्यो नि त्यो त।
अनि ठिक भन्नुभयो, स्वाभाविक रूपमा वर्षौँदेखि परम्परागत कालदेखि नै त्यहाँ सुम्निमा पारोहाङकै लागि भनेर चर्चिएको सार्वजनिक जग्गा थियो भने पनि यिनीहरूले विवाद गर्थे।
हो हो हो
यो त निजी क्षेत्रबाट किनेर बनाउने कुरा हो होइन, त्यो पब्लिकको प्रपर्टीलाई खरिद गर्नुपर्ने अवस्था छ भन्नाले अब यी कुराहरूमा अल्झिएर यसमा ठोकिएर यहाँ कानुनका नौसिङ कहाँ प्रभावित होला, मलाई गाह्रो होला कि भन्यो भने डेग चल्न सकिँदैन, केही ओरको सिनको पर नसारै हुन्छ।
हो हो हो
सवाल के भने क्रान्तिकारीहरूले फटाफट क्रान्तिकारी निर्णय गर्ने हो, त्यसको परिणाम भोलि हेर्ने हो। तपाईँको नियत सफा छ भने तपाईँ फटाफट काम गर्नुहोस्। कसले कहाँ कहाँ मुद्दा हाल्छ, कसले कहाँ लफडा गर्छ, कसले मिडियाबाजी गर्छ, कसले हङ्गामा गर्छ, कसले फेसबुकमा लेख्छ, कसले टिकटकमा भिडियो हाल्छ, कुन बौलाले कहाँ कुन रोडमा बसेर कराउँछ, यसको कुनै परवाह नगर्नुहोस्। It's doesn't matter टाइपले ड्याम केयर गरेर अगाडि बढ्नुपर्छ र उहाँ त्यसै गरी अगाडि बढिरहनु भएको मैले देखाएको छु।
हो हो।
त्यसकारण धरानले अब क्रान्तिकारी ढङ्गले विकास र संस्कृतिमा नयाँ छलाङ हान्ने कुरोमा कसैले शङ्का नलिए हुन्छ। धरानको विकास भनेको सभ्यताको विकास हो, संस्कृतिको विकास हो, भौतिक पूर्वाधारको विकास हो, मेगा प्रोजेक्टको विकास त्यहाँ गर्नुपर्छ भन्ने बित्तिकै धरानलाई अद्भुत नमुना सहर बनाएर नेपालकै नेतृत्व गर्ने महत्त्वाकांक्षा राख्नुभएका हर्क साम्पाङज्यू धरानका आदरणीय मेयर साहबलाई मुरी मुरी शुभकामना
हुन्छ सर, आफ्नो विचार दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, आफ्नो भनाइ राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँहरूलाई पनि धन्यवाद। अब एउटै कुरा के छ भने अन्तिममा मैले भन्नुपर्ने, कतिपय मेयरहरू अथवा जनप्रतिनिधिहरू ओभर रेटेड भए, काम केही गरेका छैन, 30वटा क्यामेराले खिचिदिन्छ होइन, बजेटहरू फ्रिज भइरहेको छ, गरिबहरूलाई उठीबास लगाएको छ, अनि त्यसपछि स्टन्ट गरेर चर्चामा आएका मेयरहरू भन्दा जनप्रतिनिधि भन्दा एउटा ठग सांसद छ, दुनियाँथरी माफियागिरी गरेर लुटेर कमाएको छ, अनि त्यसपछि यहाँ केही केही नाटक नौटङ्की गरेर हिरो बनिरहेछ क्या। यस्ताहरूको भ्रमबाट मुक्त भएर रियल अर्ग्यानिक मेयर हर्क साम्पाङज्यू, देशभक्तिको कुरामा सम्माननीय प्रधानमन्त्रीसँग पनि उहाँको सहकार्य हुन सक्ने देखिन्छ विकास र देशभक्तिमा। अब त्यस कारणले गर्दाखेरि नयाँ युगमा नेपाल प्रवेश गर्नु छ भने हर्क साम्पाङज्यू जस्ता अद्भुत नमुना मेयरहरूलाई प्रोत्साहित गर्नै पर्छ। मेरो भनाइ यही हो। धन्यवाद।